यी बुढाले कहाँ कहिले श्राद्ध भनेछन्, कहिले सत्यनारायणको पूजा भनेछन्, के के ल्याएर थोपारेर। ल हेर, यो चामल केलाउँदा केलाउँदा भित्र एक 25-30 किलोको बोरा टन्नै भरिरहेको थियो। अब किनेर बेचौँ न त भनेदेखि तिम्रो सित्तैमा आएको त हो नि आमै, देऊ न सित्तै देऊ भन्छन्। कसले दिन सक्नु? अब मेरो बुढोले अब पण्डित काम गरेको थियो र पो लिएर आयो त। के दियो होला ए केरा? अरे राम, यो हाम्रो गाई बस्तुले नि खाँदैन थियो है गाउँमा, यस्तो केरा पनि के दान गर्यो होला है मान्छेले? लाज शरमै नआउने हाम्रो देशका मान्छेहरूलाई त। हेत्तेरी के दियो होला यस्तो त, गाई बस्तुले नि खाँदैन हाम्रो त, हाम्रोतिर त। यो म त छक्क परिला, मान्छेलाई शर्म पनि नलाग्ने, धर्म त छँदै छैन। अब के भन्नु, पुरै त भनेपछि त साह्रै हेप्ता रहेछन् है मेरो बुढो पनि। ल हेर, हेर कति सुन्तला दिए कति। हरे राम, यो के पान होला यो, केलाउँदा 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 यो पण्डितको बुढी हुन नि एकदम गाह्रो रहेछ। पण्डितको बुढी हुन पनि धेरै गाह्रो छ। यो केरा के दियो हो यस्तो? ल हरे राम, छक्क परे। हरे भगवान्, यस्तो केरा त हाम्रो त गाई बस्तुले नि खाँदैन, के दियो होला यस्तो? यो दान गर्नु रे भने त अलि राम्रो दिन सके राम्रै दिनु, नसके दिँदै नदिनु बरु, दानै नगरेर राम्रो यस्तो दिने त छ्या। अरे भगवान्, यस्तो यस्तो दिए पनि कोही खान्छ? ल पण्डितको बुढी भएर हुन नि धेरै गाह्रो रहेछ। दिक्क भएँ म त, केलाउँदा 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 कहिले चामल केलाउ कहिले के केलाउ, हेर हेर चामल दिए कति। हरे भगवान्, मेरो बुढो धेरै सोझो भएर नि दुःख पाएको हो कि। अब अरूको त सुन चढाउँछन् पूजामा, सुन चढाउने, ए बुढाले पण्डित काम गरेर लिएर आएर झपक्कै भएर हिँडेको छु भनेर देखाउँछन्। हाम्रो त आधा बानो चामल लिएर आउने पण्डित परेछन्, त्यत्रो पढ्नु भएको मान्छे। हेर म त दिक्क लाग्यो, यो जजमान काम गर्नेको बुढी हुन पनि गाह्रो रहेछ। चामल केलाउ, दाल केलाउ, दिया यति यति छ, केरा दिएको ताल यस्तो छ, यी फलफुल भनेर बाहुनले त जे पनि खाँदा के दान गरे होला है। छ्या, हाम्रो गाउँघरमा गाई बस्तुले नि खाँदैन यस्तो केरा त, यस्तो ल्याउँछ। यो पुरोहितसँग बिहा गर्नुभन्दा बरु खाडी मुलुकमा गएर काम गर्ने केटासँग बिहा गर्न राम्रो रहेछ। म त पुरोहितसँग बिहा गरेँ, यो चामल केलाउ, के अरे यो सुन्तला फलफुल भनौँ कुहिएका दिन्छन् मान्छेहरूको, सुन चाँदी दिया भन्छन्। अब हाम्रो त खै भाग्य पनि त्यस्तो सोझो सोझो बुढो हुन पनि केही रहन्छ। अब मान्छेले 10,000 15,000 दक्षिणा दिन्छन् भन्छन्, अब हाम्रो त यी दक्षिणा दिया ताल त्यही 100 रुपियाँ 105, अनि यो चामल ऊ दिया यति छ। कर्मै अभागी हो कि के हो के हो, बुढो सोझो हुनु पनि साह्रै दुःख हुँदो रहेछ।
ए काली आमा के छ? के हो त नि, केरा त बङ्ग्रङ्ग पारेर लडाएर राख्नुभएको छ त, किरा लडेको जस्तो लडेछ त नि।
के हुनु अब पुरोहितसँग बिहे गर्नुको फाइदा यही हो है। अब मजाले यही जजमान काम गरेर लिएर आउनु भएको थियो, अनि केलाउ भनेर छोडिदिएर जानुभएको।
ए त्यही त नि,
ऊ हेर्नु केरा यस्ता छन्
जे भए पनि खान मन लागेको बेला खान त पाइन्छ नि त आमा, त्यही भए पनि हामीले अब त्यस्तै पनि खान पाइन्न। के हो नि यो चाहिँ सुन्तला?
सुन्तला।
ए सुन्तला सुन्तला दिन त सबै दिएर रहेछ त, बिस्कुट पनि दिएर रहेछ।
अरे भगवान्, अब
अनि बिस्कुट पनि दिन्छन् भनेको केबाट ल्याउनु भएको हो र? श्राद्धबाट हो कि के हो?
सत्यनारायणको पूजामा जानुभएको थियो। अब सोझो हुनुहुन्छ बिचरा, सोझो मान्छेलाई कसले दिन्छ र?
ए
अरूले भए सुन माग्थे 3-4 लाखको, अब मेरो बुढा सोझो।
ए 3-4 लाख चाहिँ होइन, हाम्रोमा के अरे पूजा लाउन आउँदाखेरि त अनि बाले त जहिले पनि सुन चढाउन पर्छ नानी राम्रो हुन्छ भन्नुहुन्थ्यो त है आमा।
ए तिमीहरू त दान गरेर सामान होला नि यो
मेरो घरमा आज थोरै न पूजा थियो, थोरै न श्राद्ध थियो त नचाहिने कुरा चाहिँ नगर्नु है। म त चामल पो तपाईँले बेच्ने भन्नुहुन्थ्यो, खाइसकेन बुढाबुढी भन्नुहुन्थ्यो, त्यही भएर लिन आएको म त।
चामल त्यही अब बजारमा 2200 2500 भन्ने बोरा म यहाँ 2000सम्ममा दिउँला नि त, लान्थ्यो नि होइन।
2000 चामल
अब उनीहरूले बजारमा चाहिँ 2500मा बेच्नु नि, मैले चाहिँ 2000मा बेच्दैन हो नि।
तपाईँहरूलाई त्यो पुरेतलाई भनेपछि त त्यो दिने चामल छुट्टै हो क्या आमा, कुहिएको मुहिएको त्यो सस्तो ल्याएर 1500 बोराको ल्याएर दिन्छन्, लाउनु खानु।
खाउ खाउ तिमी, म त बुढी मान्छे, यहाँ भुँडीमा चिसो पनि लाग्छ, म खान्न।
फेरि यो बुढाबुढीलाई किन यस्तो चिसो चिसो कुरा दिन परेको हो? यसो तातो पानीहरू तताएर बरु दिए हुने होइन?
तातो पानी तताएर पुऱ्याउनु त को आउनु र, अब त्यो दान आएको कुरा हो, यहाँ केला कुलाई गरेर बसेँ, दिक्क लागिरहेको छ मलाई त। राम्रो सामान दान आउने होइन, दिन सक्नेले बरु सानै भने सुन दिनु, पैसा नगद दिनु होइन, यस्तो कुहिएका केरा सेरा दिनु के दान गर्नु
त्यही त नि, के गर्नु त नि आमा, अब लिनेलाई सुनै लिन पाए हुन्थ्यो भन्ने हुने, दिनेलाई अब सुन दिँदाखेरि सर्वस्व सकिने।
सके नि।
अब यदि अब अहिले पो तपाईँको बुढा पुरेत हुनुहुन्छ त, यदि तपाईँको बुढा पुरेत नभइदिएको भए तपाईँको घरमा श्राद्ध अथवा पूजा लाउँदाखेरि तपाईँले दिन पर्दा तपाईँको मन कस्तो हुन्थ्यो भन्नु त?
अब सुन्नु अहिले। अब म त
सबैले लिने मात्रै होइन कि दिने पनि हेर्न पर्यो, त्यो दिनेको पनि अवस्था त्यस्तै हुन पर्यो।
खुल्ला मनले दिने हो, म जति सके दिने हो, त्यो मनमा चिसो राखेर दान पनि गर्नु हुँदैन नानी।
हो, त्यही भएर खुल्ला मन गरेर जति सके त्यति दिए, किन मन दुखाउनुहुन्छ त?
हुन त हो, तर यस्तो गुइया चाहिँ नदिनु कि, त्यो बाटोतिर खोजखाज पारेर भेट्टाएर ल्याए जस्तो केरा के दिए?
अब अहिले यो जाडो सिजनमा केरै त्यस्तै छ क्या, तपाईँ बजारतिर यसो हिँड्दाखेरि झुन्ड्याएको देख्नुहुन्न कस्तो नराम्रो केरा छन्,
अब कसले के झुन्ड्या छ, कसको के झुन्ड्या छ भनेर हेर्ने बानी छैन काली आमाको।
राख्दा राख्दै बिग्रिन्छ क्या। अब कसले के झुन्ड्याएको छ भनेर हेर्नु भने हो त, यसो पसलतिर हिँड्दाखेरि बजारतिर हिँड्दा देखिन्न त नि केरा पसलमा।
कसले के झुन्डाएको छ, कसको के झुन्ड्या छ भनेर हेर्ने चलन छैन मेरो। लैजा लैजा,
अब कसले कसको के झुन्ड्या छ भनेर हेर्नु भने हो त, त्यो केरा चाहिँ पसलमा हेर्नु भनेको बुढी फेरि
को को अर्काको पसल पसल हेर्दै हिँड्ने फुर्सद भए पो यहाँ आफ्नो चामल केलाउने फुर्सद छैन। लैजाऊ लैजाऊ चामल ल,
आँखा चोकेर हिँड्नु।
2000 गरिदिन्छु, 25 किलोको 2000 गरिदिन्छु, राम्रै चामल हुन्छ,
यस्तो चामल छ यो रातो अक्षता मिसिएको, यो फुलपाती सबै मिसिएको, यो त सस्तो चामल हो कि यति मोटो मोटो चामल, यो त 1500 बोरा पाइन्छ बजारमा। अनि तपाईँको चाहिँ 2000 हालेर अनि के लानु त नि मैले, त्यो बजारबाटै ल्याए भइगयो त। अनि हामी त्यत्रो महँगो पैसा हाल्न सक्दै भएदेखि बजारबाटै ल्याइहाल्थ्यौँ, किन तपाईँको घरमा लिन आउन पर्थ्यो त नि?
मिठो हुन्छ के झन्। भान्साघर चामल, पोखरेली चामल, काले धानको चामल, अनि अब सबै यो एक्लै धानको चामल मिसिया हुन्छ, त्यही भएर भात मिठो छ के।
यो गाउँका मान्छेले फेरि त्यस्तो नेवारी पोखरेली त्यस्तो अनेक अनेक नामको चामल दिन्छन् होला। पुरेतलाई भनेपछि छुट्टै खालको कति सस्तो चामल ल्याउँछन्, तपाईँलाई के थाहा?
टाइचिन मिठो। अब बुझ्ने मान्छेले भए पोरेललाई मान सम्मान गर्ने हो, नबुझ्ने मान्छेले त अब त्यो नबुझ्ने मान्छेको कुरै सिद्धियो।
बुझ्ने र नबुझ्ने होइन क्या, बाहुन भनिसकेपछि टपरे बाहुन भन्छन्, जसले पनि ए अन्तर मन्तर गरिदिने हो, त्यो मन्तर पनि लाउँछ कि लाउन थाहा छैन। कोही बेलामा 5 घन्टा लाउने त्यो श्राद्ध हुन्छ नि, सोह्र श्राद्धमा त 5 घन्टामा त 10वटा जति घर श्राद्ध गरेर सके हुन्छ। खोइ मन्तर पनि राम्रोसँग पर्छन् कि पर्दैनन्?
आफ्नो पेसा हो है, पेसा हो, कमाउनु परेन त,
त्यो पेसै मात्रै जस्तो गरेपछि त अनि त्यही भएर पेसै जस्तो चामल दिन्छन्, त्यही हो क्या आमा।
कमाउनु परेन उसले चाहिँ।
त्यही भएर ऊ पुरेतको घरमा त झन् सस्तो हुन्छ भन्थेर आएको हो। 1500मा दिने भए ल बजारको जति दाम हाले 1500मा दिने भएदेखि लगे, 1500मा बजारमा पनि दिन्छ।
2500 2700को चामल बजारमा 2700 पर्ने, मैले अब 2000 भने ल 1800मा लैजाऊ नि त, 1800मा
म त हाल्दैन, 1500 भन्दा 1 रुपियाँ हाल्दैन आमा।
1800 पनि तिर्न नसक्ने भए जा घर, अब दिन्न म त। मेरो बुढोले दिन माया मारेर सात डाँडा काटेर गर, जजमान काम गरेर दिनभरि खाइरहेको गरेर ल्याएको चामल हो, तिमीहरू सिधै आएको नसोच कि।
खाइ नखाइ रे, एक मानो चिनी हालेर, एक मानो दहीमा एक मानै चिनी हालेर खुवाउँछौँ हामीले, बाहुन भनेर कम मान सम्मान गर्छौँ। त्यति भए नि रोजगार पाएको छ तपाईँको बुढाले। हाम्रो बुढाहरू हो खाडी जान परेछ त्यही पैसा कमाउन, तपाईँको बुढाले त यहाँ स्वास्नीसँग बसी बसी मजाले उहाँ त्यत्रो रोजगारी पाखन्, बोराका बोरा ल्याएर धान चामल भित्राका छन्, बेच्न पाउनु भएको आमा
जातले पाएको हो, जातले पाएको हो, बाहुनलाई दिइहाल्छन् नि। गाई भैँसी कहिल्यै नुहाएर चोखो हुन्छ र? गाई भने गाई नै हो नि,
हो रहेछ। जाति र ठुलो मान्छे तिमीहरू ठुलो,
जाति त ठुलो त हो नि। हामी नगइकन तिमीहरूको घर चोखो हुने होइन, हामीले गएर गाउँ नछर्किकन तिमीहरूको मरेको बेला पनि चोखिने होइन।
त्यही त हो
हामी भने हामी नै हो कि, फुर्ती लाउनु पर्दैन।
हो रहेछ। त्यो मुखाले ठिक्क पारिदिएपछि त भयो चोख्यो होइन।
अब
चोखो बनाउनुहोस् न नबनाओस्, मन्तर गरोस् न नगरोस्, गरेर टेक्दिएपछि चोखो भयो, बोली शुद्ध
ल तिमीहरूको त्यसै चोखिँदो रहेछ कि हामी नगइकन, ल हेरौँ त।
चोखिहाल्छ। तब तिमीहरू नगएदेखि तिम्रै बुढाको रोजगारी खोसिने हो क्यारे। अनि तिम्रो बुढो 70 वर्ष भए पनि अनि खाडी जान पर्ला फेरि काम गर्न, होस् गर। त्यही हामीले भइ नभइदिएको छौँ र श्राद्ध छ है भनेपछि आफ्नो घरमा नभए नि सारा संसार गएर खोजेर भए नि ल्याएर दिन्छौँ र रोजगारी चलेको छ, नत्र भए नदिए नदेऊ।
ए
त्यस्ता त अब यो अक्षता पाती मिसिएको यस्तो मोटो मोटो चामल छ, यो त 1500 नि पर्दैन बजारमा।
जा जा, फुर्ती नला, फुर्ती नला। अब यहाँ हो मेरो लाउरे हो भनेर धाक लाएर गर्छ, व्यवहारले गरेर देउनु पऱ्यो नि। अहिले गिदिक्क भएर देउन बाहुनी बजाइ सस्तो चामल भनेर यहाँ आउनु पऱ्यो।
के देऊ न, अस्ति तिमीले कुरा गरेको थियौ,
मेरो बुढो लाउरे खाडी मुलुकमा गएछ भने के फुर्ती लाग्यो? फुर्ती लाउनु पर्दैन।
तिम्रो यो कुहिएको चामल लान नि परेको छैन, टपरेका खालहरू म त के भन्ने रहेछौ भनेर भने हो, चाहिन्न टपरेका खाल आफै खाओ।
ज्यामा त हसुर्ती होला हेर के, नदिएपछि परे अरे काहीँ नभएका के अरे एउटा खाना त एक थाक पाएका छैन, देऊ आमै भन्ने हिँड्नु पऱ्यो हात जोडेर धाक लाउँदा रहेछ।
फुर्ती लाउने कालिया मैले। मेरो बुढोले त कमाउँछ नि। अब यो फालिदिए पनि चामल छ 4-5 बोराभित्र, पैसा सम्पत्ति नभए पनि चामल छ, यी बिस्कुटका एक बोरा छ, यहाँ भित्र पनि छ एक बोरा। तिनीहरूको जस्तो हो र खाजा खान मन लाग्यो बिस्कुट खाने भयो। यही के खाउँ के लाउँछ मलाई त। ए बाहुनसँग ठिक रहेछ बिहे गर्न त, बाहुनसँग ठिक रहेछ।
कस्तो रुगा लागेर
के गर्ने बुढी?
के गर्ने दाइ, पानी खाँदैछु बसेछु।
ठिकै छ त।
सन्चै हुनुहुन्छ?
म सन्चै सन्चै छु। सर के गर्नु लाग्यो मैले अलिक पैसा नभएर
कसको श्राद्ध हो र?
सर त्यही त हो नि अब बाबु गर्ने
बाउ बाजेको त हो के रे, अस्ति भर्खरै बाको गरे जस्तो लाग्थ्यो।
फेरि गर्नुपर्ने भएर 1500 पैसा नपुगेर म त
श्राद्ध नि कस्तो घरिघरि गर्न पर्ने हुन्छ र, किन खुलेर भन्नुहुन्न? कसको श्राद्ध हो भन्नु न।
ए हाम्रो त्यस्तै हो, आइरहेको छ गइरहेको छ, आइरहेको छ गइरहेको छ नि त बरु 1500 रुपियाँ दिनुपर्ने अरे बाहुनलाई, त्यही भएर
अनि बाहुनले नि त्यसो तोकेर पो लिन्छन्।
तोकेर लिँदो रहेछ।
बाहुनलाई त आफू सक्यो जति सक्यो त्यति दान गर्ने पो हो त, कहाँ अब त 1500 र 2000 भन्दा तोकेर हुन्छ त नि।
भने हो नि 1500 नै पर्छ त बा भन्दाखेरिमा 1500 नै पर्छ। 200-300ले अब पहिला त थिए, अहिले सकिँदैन भनेर भन्छ।
200-300 नभयो भने अब आएर धेरै बेर लाग्ने होइन, एक आधी घन्टाको काममा अब 500-700 दिए भइहाल्यो नि है। 1500 त धेरै भयो त, अब सके त दिएको राम्रै हो के अरे। अब तपाईँको गच्छे नै छैन, अनि तपाईँले त्यत्रो त्यत्रो दिन पर्दैन हो दाइ।
1500 त जति दिनु न, के गर्नु अब तोकेपछि त दिनु परिहाल्यो।
दिन त पऱ्यो के अरे, तैपनि अब नभसी के दिने हो र खोइ। कहिले फिर्ता गर्नुहुन्छ त? तपाईँको खाल फेरि पैसा लसी फिर्ता दिन नजानेको के? तपाईँको बुढी नि त्यस्तै गर्ने, बिर्से जस्तो पो गर्ने भाइ छ्या।
होइन
त्यस्तो त एकचोटिको कुरा होइन, जिन्दगीभरि यहीँ बस्ने होला कि मजाले पैसा उठाएर बसाइ सर भाग्ने विचार छ र हो कि के हो?
होइन बरु त्यस्तो होइन कि
अनि लको पैसा त सम्झेर दिनेले बिर्से नि, लिनेले त बिर्सिन्न, सम्झेर इल्लु है मैले तपाईँको लगाएको छु। मैले पोहोर दिएको पैसा अहिलेसम्म तपाईँको बुढीले रिटर्न नदिएर रहेछ। ल हेर्नु त, त्यो पनि थोरै हो 10,000 त्यहाँ माथि समूहमा तिर्दिएको।
कस्तो नदिएको रहेछ। मैले लगेपछि म चाँडै फिर्ता गर्छु,
त्यो त तपाईँले भन्ने हो, अब
अनौठो नमान नि त बढी। मैले लगेको चलाएको पैसा म दिन्छु।
मानेको त छैन, अब त्यस्तै हुन्छ। बोक्सै लाए जस्तो यो नि किन खसेकोले आँखा लायो। एउटा कप किनेर चिया खाएको रिसै गऱ्यो होला।
त बढीको ढङ्ग छैन अनि बोक्सा लाग्यो भन्छ, आँखा लाग्यो भनेर भन्छौ।
यो कप किनेर खाएको रिस गऱ्यो होला नि क्या मान्छेले। शत्रु बैरी धेरै छन् नि त मेरा।
मान्छे भने म यहाँ आएको हो तपाईँ घरमा, अरू को चाहिँ खोइ को आएको छ त?
के थाहा मनमा नै तपाईँले नि अब हामी त्यस्तोमा छौँ, अब यो यत्रो 700-800 को कप किनेर पानी खान्छे भनेर मनमा लिन नि हुने नि, के थाहा हुन्छ र।
ए
हेर्दा आफ्नो भयो नि भित्रभित्रै अर्कै हुन्छन् रे के मान्छेहरू।
बरे पनि मलाई त नराम्रो सोध्छ क्या।
मात्रै राम्रो सोच्ने नि के छ र। लु लु
ल त बरे म गएँ ल, त्यसो सोध्नुहुन्न के?
ल, सोचेको त होइन के र, त्यस्तै परेपछि के भन्ने अब।
ल ल म गएको म।
खालि पैसा माग्न आछन्, दिन्न भनौँ भने पनि कहिले के पर्छ, कहिले गाईले किलो उक्काउँछ, कहिले हावाले उसको गोठको टिन उडाउँछ, लुना दाइ आइदेऊ सब भन्न पर्यो उनैलाई, कहिले बारी खन्न पर्छ, दुनियाँ काम हुन्छ, दिन्न भन्न नि नसकिने, दिउँ भन्न नि मनै लाग्दैन यिनका खाललाई त दिन त। जहिले छैन जहिले छैन, जिन्दगीमा पैसा छ मसँग भनेको त रेकर्डै छैन के। यो छैन भन्ने मान्छेलाई त झन् मलाई फिटिक्कै दिन मन लाग्दैन क्या, रिस उठेर यार।
चाबी पनि यहीँ रहेछ।
ए भाइ,
हजुर गुरुबा नमस्कार।
म बाबुलाई नै भेट्न आएको।
नमस्कार भनेको
नमस्कार हजुर, नमस्कार। मैले बाबुलाई नै भेट्न आएको हो।
हो र? के कति कामले आउनुभयो गुरुबा?
अस्ति तपाईँको घरमा नारायण पूजा लाउँदाखेरि मलाई दक्षिणा थोर दियो के, मलाई त 5000 घटी त मलाई कामै छैन।
हजुर। ए बाबा,
अनि त्यति भन्नु आएको म।
अनि अस्तिको कुरा आज आएर यस्तो भनेर हुन्छ त हजुरलाई? अनि 2-2 हजार दिएको त गुरुबा। दही खानुभयो, केरा खानुभयो, अनि खानेकुरा पनि स्वच्छ हिसाबले बनाएर तपाईँलाई खुवाएकै हो।
2000ले कहाँ
अनि अब त्यत्रो खाइसकेर अब सबै कुरा मिलेर पचाइसकेपछि अहिले कुरा गर्नुहुन्छ।
त्यो खाने कुरो भनेको त्यो आफ्नो ठाउँमा छ, त्यो ठुलो कुरो होइन।
अहिलेको समयमा एउटा ज्यामी काम गरेको भन्दा नि घटी पैसा दिएपछि मलाई
कहाँ जामी काम गरेर 1000 रुपियाँ पाउँछ, तपाईँलाई 2000 रुपियाँ दिएको छ, त्यो पनि 3-4 घन्टाभन्दा बढी लागेकै होइन हाम्रो घर।
3 घन्टा 4 घन्टा लागेको नलागेको आफ्नो ठाउँमा छ, विधिपूर्वक एउटै हो। त्यतिखेर चाहिँ मैले अब सबै इष्टमित्रको अगाडि अब केलाई भन्नु, एक दिन भेट्ला नि भनेर मैले सोचेर बसेको थिएँ। आज ठ्याक्कै भयो। म पनि जस्तो मान्छेलाई यत्रो गाउँघर इष्टमित्रको अगाडि मैले मर्दा बढ्दा होइन,
त्यही त हजुरलाई नै बोलाउने गरेको छ।
यता सुन्नु भयो, अब मान्छे जन्मिँदाखेरि पनि बाहुन चाहिन्छ, मान्छे मर्दा पनि बाहुन चाहिन्छ, एउटा पूजा गर्नु पनि बाहुन चाहिन्छ, एउटा साइड हेराउनु बाहुन चाहिन्छ भने यो त बाहुनलाई अब हेला नगर बाबु, मलाई 5000 चाहिन्छ।
चाहिन्छ चाहिन्छ, बिहे गराउँदा पनि अपहेलना गरेको होइन, हजुरलाई 2000 रुपियाँ दिइहाल्ने गुरुबा, अब अर्कोचोटिबाट मिलाम्ला नि त। यसो अब चाहिँ अब रेट बढ्यो गुरुबाको भन्ने हामी बुझौँला नि त। अब अस्तिको चोटिलाई त अब गर्नुभयो, सकेपछि त भइ पनि हाल्यो, खाइ पनि हाल्नुभयो, अब बिदाबारी पनि भइहाल्यो। त्यतिखेर हजुरले कुरा पनि राख्नु भएन, खुसी भएर हुन्छ नि गुरुबा भन्दा एकदम हुन्छ, ठिक छ, केही
अनि
जुथ प्रसाद भइसकेपछि जुथ प्रसादले गरेको विधिमा केही अप्ठ्यारो हुँदैन भन्नुभयो।
त्यतिखेर त अब चार चौरसको मान्ने गुन्ने पाहुनाहरू आएको ड्याङ्ग बसेको ठाउँमा त अब त्यो इज्जत त
होइन, मैले तपाईँलाई यतापट्टि एकान्तमा आएर खाना खाइसकेपछि पनि त सोधेँ नि त, केही गुनासो छ कि गुरुबा, केही अरू सब ठिक छ नि भन्दाखेरि यति फलफुलको ऊ त तपाईँले बोरै बोक्नु भएको थियो, अब त्यो फलफुल पनि बेच्यो भने उस्तै पऱ्यो, 3-4 हजारको त फलफुलै थियो,
त्यो फालफुलको कुरै नगर न। फालफुल भनेको त त्यो कुहिएर जाने हो, कुहिएपछि त्यसलाई फ्याल्ने हो।
कहाँ कुहिएर जान्छ
पैसा भनेको त अब ट्याक्क बनी हो।
त्यसै दिन कि। ए गुरुबा, त्यो फलफुल कहाँ कुहिएको हुनु, त्यसै दिन किनेको ताजामा ताजा एकदम राम्रो फलफुल 8-9 हजार हालेर किनेको फलफुलमा 5-6 हजारको फलफुलै त्यहीँ चढाएको हो, तपाईँले सबै ओखर्नुभयो। अब चामल त्यत्तिकै बासमती चामल, सुनाखरी चामल, तपाईँको एकदम राम्रो राम्रो खालको चामल पनि त्यहीँ थियो, 5-6 किलो त्यहीँ राखेकै हो। अब त्यो तपाईँहरूलाई अब त्यो सुनको पत्ती हो कि के भन्नुहुन्छ, सुनापत्ती के के भन्ने, त्यसमा नि तपाईँहरूलाई फाइदै फाइदा छ। नरिवल 6-7 वटा नरिवल यत्राका सिँगै दिएको हो। अब त्यो सबै जोड्ने हो भने हजुरको 15,000 20,000 भन्दा घटी छैन गुरुबा। अब हजुर हिजो बाजा पालाबाट तपाईँकै खानदानले हाम्रो पूजापाठ गरेको भएर हजुरलाई मान सम्मानमा अब 2500 दिएकै हो, टिको लाएर 400-500 फेरि दिइहाल्यो, ए छुट्टै मैले 2000 दिएकै हौँ। अब यति भन्दा पनि हजुरले चित्त बुझाउनु हुन्न भने त के गर्नु गुरुबा? अब अस्तिको दिनको कुरा सम्झी सम्झी आएर आज तिर्ने कुरो त हुन्न, अब के गर्ने?
अब यता सुन बाबु, फालफुल भन्छ नि, फालफुलको मान्यता हुँदैन के। मान्यता भनेको पैसाको मान्यता हो। पैसा ट्याक्क मलाई अब आउँदाको
पैसा पनि त दिएछ त, तपाईँलाई चढाउँदाखेरि बिचमा स्वाहा गर्दाखेरि 150 150 गरेर 1500 जति त तपाईँको त्यो टपरीमा चढाएकै पैसा थियो। अनि तपाईँले टिका लाउँदा 500-500 दिएकै हो। अनि त्यसपछि फेरि तपाईँलाई लास्टमा जाने बेला गुरुबा लु अब चाहिँ गाह्रो पिरो नमान्नु भनेर चाहिँ 2000 दिएकै हो। योभन्दा नि कति हुन्छ फेरि सम्झेर अब त्यति दिँदा दिँदै पनि फेरि 15 दिनपछि आएर अहिले आएर मलाई फेरि 5000 चाहियो मलाई अस्तिको भाग भनेर हुन्छ त गुरुबा? कस्तो लाजमर्दो कुरा गर्नुहुन्छ हजुरले, बुढेसकाल लाएर बिर्सिनु लाग्नुभयो क्या हजुरले?
त्यो फालफुलको मान्यता हुँदैन बाबु। हेर, मलाई पैसा चाहिन्छ, यति पैसामा कन्जुसी गऱ्यो भने म एउटा सरा भयो भने आशीर्वाद दिन्छु।
त्यस्तो सराप नहाल्नुहोस्,
जति खाए पनि नगाओस्, जति काम गरे पनि सुख नपाओस्। ल म नि अहिले।
त्यस्तो घिनौना सराप हाल्ने तपाईँ? त्यत्रो सत्यनारायणको पूजा लगाएर दुनियाँभरको सामग्री दिएर यताउति गरेर सर सामानदेखि लिएर पैसादेखि सबै गर्ने हो भने जोड्ने हो भने 15-20 हजारको खर्च भइसकेको छ। गुरुबा फेरि यस्तो यार पण्डित भएर यस्तो सराप हाल्ने यार, त मान्छे खराब हुनुहुँदो रहेछ यार यो पण्डित बा त यार।
अनि भोलिको सराद दियो अनि घरमा एउटा थोपै चामलै छैन, के लाज मर्नु कुरा गर्छौ है तिमी फेरि। छ्या।
अब ल्याउने ल्याउने भन्दा भन्दै त्यस्तै हो क्या, पैसै भएन, अब बुढा कमाउन जान्नन्।
दाइ पनि फेरि अब अघि पैसा माग्न आएको थिएँ, मैले 1500 दिएर पठाएँ, पुरेतलाई 1500 चाहिन्छ अरे भन्दै आएको थिएँ।
ए पैसा चाहिँ लैसके, अब चामल देऊ न, अब एक डेक्ची जति देऊ, अहिले काम छैन, अब भरे भोलि भएपछि।
लगे त अनि
तिनैकोमा किन्न गएको हो क्या म त, किन्न त अघि तिनै पण्डित बाकोमा गएको फेरि म।
कसकोमा?
अनि तिनी पण्डित आमै फेरि यति ठुली भएकी होइनन्, 1800 रे है त्यो।
ए
जब त्यो कसले कहिले कहिलेको त्यो कुहिएको चामल दिएको पनि त्यस्तो भने मिलाएर दिए भए त ल्याउनु पर्यो भने त्यो
कुन चामल हो र मिक्स हुन्छ होइन?
मोटो मोटो यत्रो यत्रो त्यो 1500 पनि नपर्ने खालको चामल थियो क्या तिनको बाहिर त, कसको घरबाट ल्याएका हुनको नि, मिलाएर दिनु न त लग्छु भनेको। तिनले फेरि ठुल्ठुलो कुरा गरिन् क्या, अनि मलाई रिस उठेर यत्तिकै।
यो आजभोलि यो जे काममा नि धेरै भाउ दिन नहुने रहेछ के हो है। यो दिदी हो के अरे तिमी तिमी भन्न आउँछ, अब साथी जेठानी भनेर आयो।
होइन साथी जस्तै हो,
अब के अरे यो धेरै भाउ दिएर नि तिनीहरूले त्यस्तो गरेका हुन् क्या। उनीहरूलाई त 1500 त के हजारमै बेचे नि घाटा छैन नि त उनीहरूकोमा, जति पनि आउँछ त्यो चामल फेरि।
त्यही त। अनि कुहाएर राख्नुभन्दा त अक्षता मिसिएको हुन्छ, पाती फुल सबै मिसिएको हुन्छ, त्यही भनेको।
त्यही त अब मिसेको हुन्छ। अब गरिब दुखी मान्छेलाई दिँदाखेरि अब धर्म पनि हुन्छ।
ए सन्केर ती आमै त अरूको उहाँ सुन दिन्छन् रे, पूजामा दान गर्छन् रे, तिमीहरू यस्तो कुहिएको केरा दिने रे, कुहिएको चामल दिने, यस्तो भनेका होइनन् क्या तिनीले त। अनि त्यस्तै खालको कुरो त हुन पर्यो।
मेरो नि उहाँ सत्यनारायणको पूजामा पैसा लाउँदा लाउँदा अस्ति मैले 2000 रुपियाँ दक्षिणा दिएको, पाहुना उत्तिकै आएको थिए हेर, फलफुल यति धेरै चढाएको थिएनन् त्यहाँ।
अँ
सबैले त्यो टिका लाएर आशीर्वाद लिने बेलामा सय सयको नोटले राख्दाखेरि पनि 20-25 जना थिए, कोहीले त 500 राखे, कोहीले 100 राखे, गर्दाखेरि 100 भन्दा कम मैले यादै गरेको थिएँ कि कहिले राखेको थिएन। 2000 2500 त तिनले त्यहीँबाट कमाए कि हेर, 3000 4000 कमाए होला।
हो
अनि अरू हामी आफैले त्यो उमा चढाएका ती 10-10का 50का 100का नोट हुँदै भयो फेरि होइन। त्यत्रो गर्दा पनि दक्षिणा कम भयो भन्दा हिँडे खान् रे के फेरि गाउँभरि। म त भेटेदेखि त म त भुतालेर त्यहीँ दैला मुनि पुऱ्याइदिन्थेँ भने जस्तो लाग्यो।
अनि मैले भनिदिएको क्या तिनीलाई, उदाहरण पनि दिएको, ए आमै तपाईँ लिने हो र पो तपाईँलाई थोरै हुन्छ त, तपाईँ यदि दिने हो भनेदेखि तपाईँको बुढा पण्डित नभएर तपाईँ अनि तपाईँले अरूलाई दान गर्न परेको भए चाहिँ तपाईँलाई के लाग्थ्यो भनेको, हामी त जति सक्थ्यौँ त्यति दिन्थ्यौँ रे, अरूले नि जति सके त्यति दिए भनिदिएको म त।
ए थोरै भयो भन्थिन् तिनी त त्यस्तै झिझो मर्नु गरिदिरहेछिन्।
झ्याप्प एक बोरा चामल लैदिएदेखि हुने क्या उनी त। कस्तो चाहिँ अचम्म।
एक बोरै त के लग्ने हो र अब तिनी
हामीले पनि जति सकिन्छ त्यति दिने हो त, नभएको चाहिँ के ऋण गरेर दिने कुरा भएन।
कुन्नी।
अब उनले पनि राम्रो पर्दिन पर्यो, जब 16 श्राद्धमा श्राद्ध गर्न 5 घन्टामा त 10वटा जति घर सकाउँछन्। ए राम्रो पर्नुपर्छ भनेर अरू बेला चाहिँ एउटै श्राद्धलाई 5 घन्टा लाएर पर्छन्। आफूले नि गतिलो गर्न पर्यो नि धेरै पाउन त।
त्यही त कमाइको मेसो मात्रै हेर्छन् क्या तिनले पनि।
त्यही भनेको
चामलै लग भाइ, नबिर्सेर ल्याइदे भाइ, ल्याइदिन चाहिँ फेरि।
ल्याइदिन्छु क्या, कहिले मैले फेरि त्यसरी पैँचो लगाएर दिएको छुइनँ त।
त्यो पोहोरको माथि मिटिङमा तिरेको 10,000 रुपियाँ अब रिटर्नै दिएको छैन, कहिले दिने हौ है?
अब नभएर हो क्या, हेर सुनिता भइदियो भए हुन्थ्यो।
प्याच्च भनिहाल्न नि नसक्ने। अब हेर कन्नापारी भए फलानले दिने भनेर भन्न सकिने, मुखै अगाडि फेरि मनले पनि आ होस् त्यति जाबोको लागि किन पिराउने हो र मन दुखाउलान् भने जस्तो लाग्ने। तर
के गर्ने क्या सुनिता, अब घरमा गतिलो मान्छे
पहिला नि कमाउन पठाउ के भाइ, घरै टाँसेर राखेर के गर्ने हो र?
जाउ त मैले भनेको हो क्या, मान्दैनन् त। अब के गर्ने, अब ताम्लो लाएर घिसाएर लग्न नमिल्ने, वस्तु भए पो घिसारेर लिएर हिँड्नु त।
अनि सधैँ घर बस्ने, घरै बस्न ल बुढी छोड्न मन नलाएर घरै बस्यो नि त।
ओइ यो त अनि यस्तो राम्रो चामल रहेछ त, यत्रो महँगो चामल दिने र भनेको तिनलाई जति दिए नि देख्ने होइन नि त।
अब पकाएर खाने पनि त होला नि है, अब खाने नि होला, अब थोथोरै दिने नि होला, किन दिने?
अब
दान गर्ने कुरा त राम्रै दान गर्नुपर्छ क्या। जसले जे गरे नि
जति राम्रो दान गरे नि उफ तिमीले त्यत्रो दिँदा नि देखे त, बेहोरा हुनपर्छ क्या दिन पनि
देख्न त देख्दैन, नदेखे नि भगवान्ले देख्ला नि हुन्देऊ है। त्यो गर बुढालाई नि नभए घर छोडेर बुढी छोडेर हिँड्न नसके यतै केही भयो नि गर, दुईवटा तिनवटा गाई हाल हो।
भनेको क्या। भन्न त भनेको हो त, मेरो बुढो कोज्याङ र काहीँ नभएको दिमागै नभएको छ, न आफ्नो दिमागले भ्याउने न अरूले दिएको मान्ने क्या। त्यही भएर म त कस्तो तनाव भए के गर्ने त नि।
अचम्मै रहेछ अझ अहिले मेरो बुढा आयो भने रिसिन्छ नि, चामल चामल दिने भनेर।
ल ल ल, तिमीलाई धेरै धेरै धन्यवाद।
ल नभने लुकाएर ल है, बाटोमा मेरो बुढा भेटियो भने नि मेरोबाट लगेको चाहिँ नभने है, ए दुनियाँलाई दिने त भनेर बुढाले रिस गरेर बस्न खप्न गर्दैनन्।
अब काम टारे। ल ल, रिता दिदीकोबाट ल्याएको भन्छु।
छिमेकमा नदिउँ भने नहुने, यो आइमाईलाई नि जत्रै गाह्रो के, छोरा मान्छेलाई कति सजिलो छ किन दिस भनेर गाली गर्न। अब नदिउँ भने नि हेर भाइ छिमेकी हुन्, मर्दा नि चाहिने, पर्दा नि चाहिने, घाँस काट्न जाँदा नि साथी चाहिन्छ, पानी लिन जाँदा नि साथी चाहिन्छ, त्यसैलाई बोलाउन पर्छ। अब अहिले चामल लिन आउँदा मैले नदिने हो भने भोलि बिहान घाँस काट्न आइजन बिना जाम भन्ने हो भने रिसेर आउँदै आउन्न हेर। त्यही इष्ट राख्नलाई भयो नि दिन पर्ने। अब छोरा मान्छेलाई फेरि किन दिस भनेर अब निउ खोज्न फेरि खुब सजिलो। के गर्ने, यो घर व्यवहार धान्न जति गाह्रो नि जिन्दगीमा केही रहेन रहेछ। मेरी आमाले के गरेर जिन्दगी धानेर त्यत्रको भएन होला है, छ्या धिक्कार लाएर आउँछ अहिले त म आफूलाई देखेर आफैलाई।
कोही भनाउँदैन कहाँ गएको, अहिले एउटा टिकटक बनाएर स्ट्यान्ड बोक्दै बसेछस् भन्छन्। च्यापचुप भात तरकारी चाहिँ पकाइहाल्न पर्यो।
पैसा थप्थिए त खोइ कति थप्थिए? पूजा लगाएको त्यो काम गरे पैसा कति थप्थिए?
ए बढी धेरै किचकिच नगरौँ न, क्या नगरौँ। हाम्रो त जातै अब बाउ बाजेदेखिको गरिआएको सँग आफ्नो जातले भेटाएको कुरो गरियो नि। अब पहिला त अब हाम्रो बाउ बाजेको पालामा अब कति 100 200 दिन्थ्यो होइन, धेरै धेरै, त्यो पनि धनी मानेले दिन्थ्यो।
त्यो पहिलाको कुरा छोडिदिनु।
त्यहाँबाट अलिक उस्तै उस्तैले चाहिँ 50 25 त्यस्तै दिन्थ्यो। त्यस्तो पनि सन्त गरेर बसेको छ। अब हामी चाहिँ के माग्नु जानु नि, अब माग्नु त गएको हो नि। अब त्यहाँ माथि एउटा डाँडा घर साइलाले चाहिँ मलाई 200 रुपियाँ दियो, यहीँ छ बुढी हो नि हो। अब
मान्छे पण्डितले कता कता बिल्डिङ बनाइसके, कोटेश्वरमा बनाए, बानेश्वरमा बनाए, कति बनाइसके, तपाईँले यही घुमेर मात्रै खानु। अब घुमेर मात्रै जिन्दगी चल्दैन। मलाई केही चाहिँदैन जस्तो गर्नुहुन्छ दिनु उमेर छन्जेल बुढेसकाल लगाएपछि थाहा पाउनु होला कति चाहिँदो रहेछ, कति औषधि मुलो खानु पर्दो रहेछ, अनि तातो पानी तताएर कसले दिँदो रहेछ, आफूसँग नभएपछि कसले माया गर्दो रहेछ, अनि देख्नु होला तपाईँले।
हैदरी बुढी हामी जजमान भएको कारणले गर्दामा एउटा धर्म नि हुन्छ, कर्म नि हुन्छ होइन। अब दिनेले दिन्छ, नदिने दिँदैन। अब यतिले यतिले भन्ने कुरो पनि हुँदैन। त्यो कारणले कतिजनालाई सोध्नु, कतिजनालाई भन्नु के। ए डाँडा गरे साइलाले चाहिँ मलाई 200 रुपियाँ दिएको छ, यति चाहिँ थपिदियो ल, यो पनि राख्नु न बुढी ल,
अब त्यति त अब चुरोट तपाईँले खाना पुग्दैन, राख्नु, तपाईँले चिया खानु, चुरोट खानु, मलाई त चाहिँदैन। अब यो चाहिँ अब यसो 5000 6000 दिन्छन् टिका लाएर अहिले, दक्षिणा भने पनि 5000 6000 सुन दिन्छन् कोहीले अझ। अब यो चाहिँ अब हेपेर हुन्छ। अब चाहिँ अब 200 100 कमाएर हाम्रो घर चल्छ? चल्दैन नि।
यो राख्ने नराख्ने कि नराख्ने?
राख्दिनँ म त त्यो चाहिँ अब त्यति पैसाले के हुन्छ? तपाईँले चिया खानुहोस्, तपाईँले उयो गर्नु, तपाईँले गरेको कामको मलाई चाहिँदैन। मेरो आफ्नो जिउ आफै पालिरहेको छु मैले।
के भन्दा बढी अब हाम्रो बाजेले गरे, जिजूले गरे, बाउले गरे, अब चलनचरी आइरहेको कुरो त गर्नु पर्यो, बोलाउँछ, नजाऊ भने भएन। धर्म कर्मको बाटो देखाउनु पर्यो, बढाउनु पर्यो। हामीलाई खाना लाउनै पुगेको त अनि किन ए किचकिच गरिरहेको क्या, कति किचकिच सहनु भयो, किचकिच नगर अब।
ऊ बेला त सस्तो जमाना थियो, 10-20 रुपियाँ लिएर गयो भने 4-5 थरी आउँथ्यो। अहिले त बजारमा यो साग मुठाको कति भनौँ भने 80 रुपियाँ, आलु धार्नीको कति भनौँ भने 300 400, चामल एउटा कति भनौँ भने 2800 2000 3000 5000 6000 भन्छन्। अनि राम्रो खालको लामो लामो चामल खाने भए 5000 भन्न थाले। अनि कोठा भाडा नै सोध्ने हो भने अब हाम्रो काठमाडौँमा घर छैन बुढा, अब गाउँमा घर हो, काठमाडौँमा भाडातिर बस्नेलाई कति खर्च लाग्छ। अब जुन कार्य गरे पनि 20-25 हजार 1 लाख रुपियाँ माग्ने। अब म सँगसँगै तपाईँ सँगसँगै जान्छु, म तोक्छु, अनि त्यहाँबाट म पैसा यति चाहिन्छ भनेर तोकेपछि तपाईँ पढ्न थाल्नु। विधि पढेपछि दोहोऱ्याइ तेह्रै एउटै घरमा त्यो एउटै विधिलाई 4 पल्ट दोहोऱ्याएर पढ्नु, 1-2 घन्टा लाएर पढौँ, अनि हामीलाई तोकेको जति चाहिन्छ 20-30 हजारदेखि लिएर लाख रुपियाँसम्म। अब जे कार्य गरे पनि त्यो एक चम्चा चिनी र एक गिलास दुध एक गिलास दहीले काम गरिँदैन बुढा, घर चल्दैन।
हे बढी कति कर किचकिच नगर अब। हाम्रो धर्म कर्म संस्कार यही छ, यसै गरेर खाना पुगेको छ, लाउन पुगेको त अनि तँलाई के को पिर भयो भने के यो काम छोडेर हामी के गर्ने त नि?
दुनियाँ संसारले कता ठुल्ठुला बिल्डिङ बनाइसक्यो, तपाईँ हामी चाहिँ खाना पुगेको छ, यो पेट मात्रै पालेर हुन्छ, एकजना मात्रै बाँचेर हुन्छ, सबै परिवार पाल्नु पर्यो, छोरा र छोरा नातिलाई देश विदेश पठाउनु पर्यो। अब अरूका जस्तो हुर्र जापान, अमेरिका, अस्ट्रेलिया, कोरिया यस्तो देशमा पठाउनु पर्यो। अब खाएर लाएर मात्रै हुन्छ, मेरो मात्रै पेट पालेर हुन्छ, के बुद्धि होला है तपाईँको त? ए मलाई त केही चाहिँदैन जस्तो गर्नुहुन्छ तपाईँ। तपाईँको जिन्दगी त त्यही एक चम्चा चिनी र एक गिलास दुधमा जाने भयो।
ह्यात्तरी भरि कति कच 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 करायो क्या, नगर। जति धनी भए पनि, जति सुनकै छाना भए पनि खाने भातै हो बढी हेर, सुत्ने खाटै हो, मऱ्यो भने लाने घाटै हो। त्यहाँभन्दा के जति सुनै घरको छानै भयो भने एक दिन छोडेर जानु परिहाल्छ।
ए जाने घाटै हो, खाने भातै हो भनेर जिन्दगी बिताऊ। अब दुध त त्यसो भए गाईको पनि सेतै हुन्छ, कुकुरको पनि सेतै हुन्छ। जाऊ कुकुरको दुध दोहोरो खाऊ अब, अनि तिमीलाई हुन्छ। अब उहाँ अलिक कमाउने मान्छे उहाँ डाइनिङ टेबल रे, उहाँ बस पलङ रे, उहाँ 50,000 60,000 80,000कोमा सुतेका छन्। तिमी हामीले फुट्टे खाट रे, जब त्यो 15-20 रुपियाँको चामल, किलोको चामल खाएर जिन्दगी गइसक्यो, यी भुँडी फुलेर नमिठो खाएर।
जम्मै रोगै रोग लाएर यस्तो भइसक्यो। अब न मिठो खाना पाएको छ न राम्रो लाउन पाएको छ, जिन्दगी मेरो त यत्तिकैमा गयो। अब होस्, मलाई के चाहिन्छ र बुढी, मलाई के चाहिन्छ सबै, मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन भनेर परिवारको लागि मात्रै सोचेर तपाईँको जिन्दगी पनि त्यत्तिकै गयो। न हातमा घडी छ, न गलामा सिक्री छ, न आँखामा चस्मा छ। बुढो हेरे पनि उही भट्टामा काम गरे जस्तो भएको छ, भट्टामा काम गरेर आएको बुढो जस्तो छ। बुढो भन्न नि मलाई त लाज लाग्न थालिसक्यो अब त। अरूको बुढो सुट फुट गलामा सिक्री लाउँछन्, उता उहाँ घडी लाउँछन्, मेरो बुढो यसो हेरौँ भने त आफूलाई चाहिँ बुढो राम्रो होस्, राम्रो लाओस्, मिठो खाओस् भनेर कोसिस सोचेको सोचेको छु। ऊ चाहिँ भरिया जस्तो छ, भारी बोक्ने भरिया जस्तो, भट्टामा इँटा बोक्ने मान्छे जस्तो, ढुङ्गा फोरेर आएको मान्छे जस्तो, ढुङ्गा लोड गरेर बालुवाहरू लोड गरेर मान्छे जस्तो छ आफ्नो बुढो त।
हात्तेरी भने तेरो बुद्धि त एक पैसा नि रहन्छ। जात अनुसारको पद अनुसारको जन्तु जनावरको काम हुन्छ। गाईको दुध पनि सेतो, कुकुरको दुध पनि सेतो भनेर हुन्छ? त्यो होइन, तैँले एकदम झुट बोलेको छस्। त्यसो भएदेखि भैँसी सधैँ नुहाउँछ, चोखो हुँदैन। गाई सधैँ कहिले पनि नुहाउँदैन, उसको गहुँ जहाँ पनि पवित्र हुन्छ त। त्यही भएर जात छुट्याउनु पर्छ, पद छुट्याउनु पर्छ। हामी बाहुनको जातले सदा सर्व सृष्टिकर्ता, हामी सृष्टिकर्ता भनेको थाहा छ। हामी मर्दा पनि बाहुने चाहियो, बढ्दा पनि बाहुने चाहियो, एउटा सत्यनारायणको पूजा श्राद्ध गर्ने बाहुने चाहियो। त्यही कारणले गाई भनेको पवित्र हो। गाई नुहाउँदैन, गाईको मलमूत्र कत्रो पवित्र हुन्छ।
ए भगवान,
गाईको मलमूत्र के कुकुरलाई लगेर गाईको दुधमा कुकुरलाई जोडेर हुन्छ? पद अनुसारको, जात अनुसारको, पो काम अनुसारको पो यहाँ ठुल्ठुलो नाम हुन्छ। यो बुढी चाहिँ खालि कराएको छ, घरै मात्रै कराउनु जान छ।
ए भगवान, जसले गर्छ धर्म उसको फुटेको कर्म, जसले गर्छ पाप उसको भएको छ फलिफाप। अब मरेको ठाउँमा गएको छ, अर्काले दान गरे त्यो मरेको मान्छेको दान गरे कपडा ल्याएको छ, यही छोटो छोटो कपडा लगाएको छ, यत्तिकैमा जिन्दगी गयो। म ल तिमीले त्यही लाऊ, अब म चाहिँ गएँ भित्र गएर बस्छु म त।
यो कवडा भनेको त दान दिएको, जसले गर्छ पाप त्यसको हुन्छ फलिफाप। हेर हेर यो बुढीको बुद्धि।
हे भगवान,
आफ्नो धर्म कर्म संस्कृतिलाई बाउ बाजेको धर्मले गर्दामा छोरा नाति ठुला ठुला वरिष्ठ जानकारी हुँदै जान्छ। अनि अपराध गर्नेको छोराछोरी चाहिँ माथि माथि पुग्छ। हेर यहाँ क्षणिकको मात्रै बुद्धि जान छ, खानाको मात्रै बुद्धि जान छ, भविष्यको बुद्धि एक थोपो जान रहन्छ, खालि करुण मात्रै जाने। त्यसो पाप गर्नेको छोरा हेर बुढी, पाप गर्नेको छोरा तैँले देखा छस्, तैँले पनि देखा छस्, सुनेको छस्। पाप गर्नेको छोराछोरी दुनियाँको हली हुन्छ, धर्म गर्नेको छोराछोरी राजनीति खेल्छ, वरिष्ठ हुन्छ, वैज्ञानिक हुन्छ, पाइलट हुन्छ, डाक्टर हुन्छ, सबैको मान्यता हुन्छ। अपराध गर्नेको छोराछोरी त्यसलाई दुनियाँको नाश नोकर हुनु जान्छ। एहे, कहाँ सिकेर आएकै बुढी तैँले यो यस्तो कुरा?
के भएको क्या बुढा? कोट पाइन्ट लाएर के ससुराली दसैँमा टिका लाउन जान लाएको हो र भनेको? त्यो धोती लाउनु के सराते गर्न त धोती लाउँछन् त।
ए के लाउने धोती, यो भइहाल्छ त, सरते गरेर धोती लाउने र।
लाज मर्दो कुरा गर्ने क्या मान्छेले देख्यो भने के भन्लान् सराते गर्दा गर्दै आयो भने।
खै पण्डित पनि आइपुगेन, कुर्दा कुर्दा हैरान हो।
खै किन भाउ खोजेका हुन् पनि त आउँदैनन् कहिले पनि, ठुला बनिन खोज्छन् नि पण्डित भनेपछि।
के हो के हो,
तिमी अब नआएसम्म त्यो फेरेर बस क्या धोती पट्का।
फेरि नफेर्दैन, के भइहाल्छ नि त।
अचम्मैको लाज मर्दो कुरा गर्ने क्या फेरि। अब यति हो त अनि यो पनि दिने?
बरु तिमी चाहिँ फेर, बरु तिमी चाहिँ बरु कपडा फेर, यति नि। अब यहाँदेखि कति दिनु र?
तिम्रो हजुरबाउको श्राद्ध हो कि मेरो हजुरबाउको श्राद्ध हो?
मेरो हजुरबाबुको सरते नि
आफ्नो हजुरबाउलाई ऊ मनपर्छ भनेर ए जताविधि मन पर्थ्यो भनेर खोर्सानीसम्म हाल्दा फेरि।
ए के हो अनि सरातेको सामान ठिक भयो त?
अब भइसक्यो त यी आमा ठिक्क पारेर राखेर कुरेर बसेको हामी त।
भइसक्यो त अगाडि हो।
अरे बाबा, यति त अब अहिले सराते हुन्छ। अब पैसा त चाहिन्छ नि 5000 6000 त जस्तै सस्तोमा तिमीहरू चिने मान्छे हो, 10,000सम्म दिए, अनि नत्र गुरुबालामा त पर्नै दिँदैन नि। के हो तिमीहरू? हँ,
तपाईँ चाहिँ यहाँ सरते
अचम्म लाग्ने कुरा, अब श्राद्ध गरेर पनि यति पैसा दिए भन्ने हो, त्यो 10,000 चाहिँ कहाँबाट ल्याएर दिने त?
सर त्यही त
भएको दिने त।
त्यहाँ त के राखेको त 5 रुपियाँ, अनि यस्तो त अब के र, अनि कसले म त बुढोलाई पर्नै दिन्न है, म त त्यसो।
सरते गर्न आउनुहुन्छ।
यसै पनि अब तपाईँ एकजना हुनुहुन्छ घरमा, खाने मान्छे कोही छैनन्। अब त्यहाँ हिजो जाँदाखेरि ए कोही छैन खाने मान्छे, आफू नि पेट दुखेर मर्न खोज्छु, खाना हुँदैन चिसो लाग्छ भन्नुहुन्थ्यो। त्यही भएर चाहिँ अब यस्तै भए पनि अब यसो आधार भनेर ल्याइदिएको हो क्या।
ल गुरु सुरुवात गरौँ ल।
कोही छैन होइन, 10-15 जना छन् मेरो त।
ए बुढी
को छ नि 10-15 जना,
के भयो?
अब चुप लाएर बस। अब बाख्रामा ठुलो बैर, गाईमा ठुलो के जर्सी, कुखुरा ठुलो करस, मान्छेमा ठुलो बाहुन, बाहुनभन्दा ठुलो को पनि छैन। अब गरिब कुरुवाको घरमा यही पनि ठिक छ के।
जति सक्यौँ त्यति दिउँ त, अब यति दे भन्ने कुरा हुन्छ त।
हाम्रो बाउ बाजेले जिजु पुर्खाले यही घरमा श्राद्ध गरेर, यस्तै गरिब घरको घरमा श्राद्ध गरेर सृष्टि गरेर खाएको थियो त। तँलाई चाहिँ कति चाहियो भने के चुप लाएर बस्दा घरको
त्यही भएर त दुःख पाएको हामीले। अब त 10,000 दिने भयो आज पढ्नु तपाईँ होइन भने म त यस्तो के केरा पनि के भयो यस्तो?
हामीले चाहिँ सुख पाएको फेरि
ल घरमा
के गरेको हो?
त्यो पनि हामी गरिबको घरमा
के
यो देख्नलाई मात्रै यस्तो बाहिर बोक्रो मात्रै कालो हो क्या आमा, भित्र केरा त कति राम्रो छ।
होइन यो लाटो बुढोले के भएको होला? खुरुकन आऊ यहाँ।
तपाईँले के गर्नुभएको?
यो
पढ्न लाउनु परेन।
अब पनि यस्तो यस्तो त अब खर्चले पढिन्छ, भट्टा इँटा बोकेर भरि कमाएर ल्याएर सरदे गर्न सक्नुपर्छ।
तँलाई क्या बुढी कति गराएको
किन जन्मिया त तिमीहरू? ल आऊ बुढा आऊ। ए
हातरी बुढी, यस्तै गरिब कुरा घर बनाएर कति धर्म कर्म फलेको भएर भविष्य बनेछ।
यहाँ मात्रै थोरै हो क्या आमा,
तैँले गर्दामा अब बाहुनको जात बिगारी छैन।
त्यो एक मुठी चामलमा काम गरेर, एक मुठी एक गिलास दुध र एक चम्चा चिनीमा काम गरेर त जिन्दगी चल्दैन बुढा मान्छे। ल हिँड्नु त घर हिँड्नु, ल हिँड्नु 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 घर हिँड्नु, घर हिँड्नु।
अब गइसकेको जिन्दगी चल्दैन भन्ने फेरि 1500 दिन्छौँ क्या दक्षिणा,
मैले भने नमान्ने भयो, म त
दक्षिणा 1500 दिन्छौँ भनेको के काली आमा, यो मात्रै यहाँ थोरै देखाएको हो।
लाग्छु अब त। बुढा बुढा भनेर जिन्दगी जान लाग्छ अब म त के
1500 हामी पहिला पढ्न लगाउनु अनि 1500 दिन्छु भनेको।
दक्षिणा 1500 ठिक पारेको, अब यी बुढीले त्यही पनि नलाने भइन्। 1500 भनेको थोरै हो।
1500 होइन ल 3000सम्म दिन्छ भने म बुढालाई बोलाएर यो सराती गरेर लगाइदिन्छु।
हातरी बुढी मेरो जुत्ता पनि लाउनु नदिने गरी तानिस् तैँले।
1500 पनि त ठिकै हो त, ठिकै छ नि 1500 त।
ए भगवान्, यता यता हात पाखरा हुने छोरा जन्मिया थिए, कमाएर लिएर एउटा सराती गर्न नसक्ने छोरा किन जन्मिया तिमीहरू हो?
तपाईँहरू पढ्न आउनुभएको कि पैसाको लोभले आउनुभएको?
काम हो काम, पेसा हो। कोहीले पण्डित काम गरेर खान्छन्, कोहीले अफिसमा कागजपत्र खेलाएर खान्छन्, कोहीले चाहिँ अब नराम्रो नराम्रो चोरी डकैती गरेर खाएका छन्। तर हामीले त राम्रो काम गरे हो। अब यो पण्डित भन्ने मेरो बुढा एउटा हो यो गाउँभरिको, अब कसलाई लाउँदा त हेरौँ न हामी।
ए हामी पनि कमजोर छैन, हामी पनि अन्त गाउँमा किनेर भए पनि ल्याएर पढाउँछौँ हामी।
ए तिमी 2 घन्टा हिँडे पनि पण्डितको घर पुग्दैन पुग्दैन।
त्यसो नभन्नु के काली आमा, पैसाको मात्रै ठुलो कुरा हुँदैन।
ढाक्न ल, ढाक्न ल।
अब गर्न लगाइदिनु के, यो ठिक पारिसकेको कुरा अहिलेको अहिले कहाँ खोज्न जाने हो र? अब अर्कोचोटि श्राद्धदेखि चाहिँ बरु अरू पण्डित खोजेर ल्याउँला टाढैबाट। अब अहिले किन उ गर्नुहुन्छ त? अब तपाईँलाई पनि 1500 भनेको थोरै होइन। 1500 अब ती बाले कहाँ गएर के गरेर कमाएर ल्याउँछन् र?
3000 देऊ नि त, 3000 दिन्छ भने
पैसा हुन परेन 3000 भनेको 1500, अनि यो यता त्यता गर्दाखेरि त 2000 त जान्छ त। अनि दिन्न 2000 हामीलाई मरिमरि ढुङ्गा बोक्दा नि कहिले दिन्न।
त्यो पनि पहिले नै हामीलाई भन्नु पर्थ्यो,
अब
त्यो पनि हामीलाई भन्नु पर्थ्यो पहिला।
त्यही त,
आजको दिन परेको बेलामा जतिखेर पर्छ त्यतिखेर के जाति भनेर भन्थ्यो, आज त यहाँ गरिदिनु पऱ्यो नि त।
त्यही दुःख पारे दिनलाई हो, दुःख पारे दिन भन्नु पर्ने यो मान्छेलाई। अब सुख पाएको दिन त यसै सुख उसै सुख नि।
आफ्नो अब घरमा भात खाने चामल नभए पनि झने तिमी त नि भनेर 15,000 खोज्छ।
कस्तो रहेछ यार।
राखिदेऊ राखिदेऊ। ओहो चामल पनि कति चपारी भरिरहेको आमामामा एक एक।
यही पनि पैँचो मागेर ल्याएको हो आमा, सराद्दै छ भनेर के गर्ने, भात खाने चामल नभएर।
ए भगवान्, यो छोराछोरी भए त के के नै होला, सराधे गर्लान् के अरे क्रिया गर्लान् भनेर छोराछोरी जन्माउनु पर्ने। अब जन्मायो यस्तो छ ताल, एउटा सराधे त गर्न सक्दैन नि। हेर कुहिएका केरा बाटातिर खोजखाज पारेर लिएर आएका केरा,
ए कुहिएको होइन, कुहिएको होइन, बाहिर हेर कालो छ, भित्र त राम्रै छ।
5 रुपियाँ पैसा कति हेप्न सक्यो है, हेप्न पनि।
अहिले यो चिसोमा केरै सबै त्यस्तै रहेछन् क्या आमा बजारतिर। अब के गर्ने त?
म पनि बाहिर काली हो, भित्र त सेतो थियो। अब के गर्नु, कसैले राम्रै भन्दैन।
ल न त त्यस्तो सेतो अब मन भएको मान्छेले अब यति गर्न लगाइदिनु न त। यहाँ हेर्नु त यो केरा के भए त, कति राम्रो छ।
ल 1500 थप्दियो, 1500 थप्दियो। ल सराधे गरेर बस्यो भने
त्यसो नभन्नु न,
भोकले मरेर बसेर त के
हामी गरिब मान्छे अब 1500 त हामी बल्ल बल्ल गरेको हो, कहाँबाट 1500 थपिदिनु के?
तपाईँहरूलाई रुचेन, अब के गर्नु, आफूलाई त्यही भए पनि पुग्छ।
हामी चाहिँ धनी हो र हामी पनि मरेको मान्छेको लुगा दाल लिएर आउनु त बुढोले।
धनी भएर यत्रो त तिलहरी लाउनु भएको छ, यत्रो ठुल्ठुलो तिलहरी आइफोन लाउनु भएको छ, अनि टाउकोमा चस्मा छ, अनि के चाहियो के आने के? हाम्रो खै के छ? के पनि छैन।
दान आएको कुरा हो यो त, दान गुरुबा हो नि त, गुरुबाको बुढी हो म।
गुरुबालाई दान आएको थियो, अब धनी धनी काठमाडौँ सहरमा त ठुल्ठुला घर छन्, अनि दिन्छ नि त कहिलेकाहीँ त दान पनि।
ल बुढी बर्बाद भयो त अब।
तिमीहरू 3000 दिन्छौ कि दिँदैन? न त 3000 दिन्छौ भने घर लगाइदिन्छु बुढालाई बोलाएर।
ए बाबा छैन कि छैन के भयो भने अघि नै हालिहाल्थ्यौँ नि हामीले।
ल त्यसो भए 3000 जुन दिन पुग्छ त्यही दिन हामीलाई खबर गर्नु, अनि म बुढोलाई लिएर आएर तिमीहरूको श्राद्ध पुरा गरिदिएर अनि जाउँला। ल म गएँ त्यस भए। ल
हाम्रो श्राद्ध त थोरै न गरिदिन पर्ने हो त। हाम्रो हजुरबाको अब हजुरबा ससुराको भन्यो के गर्ने होला त के बुढा?
हजुरबाको त्यही त हजुरबाको सरते गर्ने भने पण्डित खोजेर ल्याएको, खै पैसा
पैसा नहुनु नि साह्रै गाह्रो रहेछ। तिमी 2 रुपियाँ कमाउन कहीँ कहिले जाँदैनौ। अब गर्न लागेको श्राद्ध पनि अब अरू कुरा त अब पूजा सुजा त अब पछि गरौँला भन्दा नि हुन्थ्यो। अब यो श्राद्ध र बर्थडे भन्ने कुरो त अब सार्न नि नमिल्ने रहेछ। फेरि कस्तो बनाइदिएका हुन् पहिलेका पुर्खाका हजुरबाहरूले।
खै के गर्ने के गर्ने छक्क पऱ्यो। ल ल अब यतिकै अब दुनियाँको मान्छेको रमिता नदेखाऊँ, यो चौका ठाउँमा राखौँ, अब जहिले हुन्छ त्यतिखेर सरते गरिदिनु पर्छ।
लाज मर्दो अचम्मको कुरा नगर है। श्राद्ध पनि के सार्न मिल्छ? तिथि मिति अनुसार पो हुन्छ त नि।
तिथि र मिति अनुसार त हुने हो नि त। अब खै त यहाँ गर्ने दिएको छैन।
अब एउटा गल्ती त तिम्रो नि हो बुढा, कमाएर नल्याउने तिम्रो गल्ती हो। अर्को गल्ती ती पुरेत बा आमाको पनि छ। तिनीहरूको खुसीले यति दे भन्ने हो त। हाम्रो हैसियत जस्तो छ जति सक्छौँ त्यति पो दिने हो त। मागेर नि पाइन्छ त श्राद्ध पनि।
अब मागेर अब नपाउनु पर्ने हो। अब गाउँको पण्डितहरू सबै विदेश मात्रै जाने हो पैसा कमाउनलाई। भएको एउटा पण्डित थियो, त्यो पनि पढ्नु दिएन।
अब यो श्राद्ध त यत्तिकै राखेर हुँदैन हेर बुढा, श्राद्ध सार्ने कुरो पनि हुँदैन। अब जसरी भए पनि गर्न त गर्नै पर्छ। म त्यहाँ सुन्ताकोमा जान्छु र अनिखेरि सुन्ताकोमा गएर सुमन बाबु हुनुहुन्छ कि सुन्ता छिन् तिनीहरूलाई गर भनेर कि त पैसा हालिदियो होइन भनेदेखि अब कोही पुरेत भए नि बोलाइदियो भनेर भन्छु र अनिखेरि म वार्की पार गरेर आउँछु। श्राद्ध त जसरी हुन्छ गर्नै पर्छ बुढा।
ए ल ल हुन्छ हुन्छ ल जाऊ जाऊ, के गर्नु अब? अब यति पैसाले गर्दाखेरिमा नगर्ने भइहाल्यो।
अब के गर्नु, पुरेत नभएर पनि बिजोकै भयो। उनको खुसीले अब जबरजस्ती गर्छन्।
अब यति पैसाले देख्दाखेरि नगर्ने भयो। अब 3000 पैसा हाल भनेर भन्छ, कहाँबाट ल्याएर 3000 पैसा हाल्ने हो? मेरो हजुरबाको शर्त गर्नु आएको न शर्त गर्नु आएको हो कि न पैसा लोभले आएको हो कि? चामललाई टोकेर भरिभरि हालेछु, केरा हालेछु, घिउ छ, सबै कुरो छ। पैसा मात्रै लुट्न आएको जस्तो लाग्यो मलाई त। गरिब हुनु पनि नराम्रो रहेछ, सबैले हेप्दो रहेछ। अब बुढी गएको छ अब पैसा दिन्छ कि सापत पाउँछ कि भनेर फेरि उता सोध्नु बुझ्नु गएको छ। सरते सार्नु त नहुने हो, पायो भने गरौँला, न पाएन भने अब के गर्नु।
अब बुढी तैँले गर्दा म अब सबै दान दिन्छ घुमाइहालिस्।
त्यो आउँथ्यो होला, अहिले पैसा थपेर आउँथ्यो होला। त्यसको नगरी हुँदैन, गुरुबा भने तपाईँ मात्रै हो यो टोलमै, त्यसको हामीले नगरिदिकन केही भन्ने होइन। राम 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 राम, के हो यो बाहुनका घरमा ल्याएर त कुकुर ल्याएर पो छाना छोडिदिएछ नि त है।
राम
शत्रु पनि कति लाग्यो क्या है तपाईँ हामीलाई त हेर्नु त।
राम राम राम, ए भगवान्, यो पल्ली ल्याएर यो कुन चाहिँ उपद्रवले कुकुर बाँध्दैछ?
ए देव हे भगवान्, के देख्नु परेको यो? ल छाना ल्याएर कुकुर राखेछन्, शत्रु पनि कति लाग्यो ल।
अब मान्छे त हेप्यो हेप्यो, श्रीमतीले हेप्यो हेप्यो, अब गाउँले सबै आएर हेपेर कुकुर छानामा राखेछ। ए भगवान्, अब मैले के गर्नु? बाहुनको जातै गयो, छानामाथि कुकुर,
ल हेर,
अब के गर्नु होला?
ए भगवान्, हाम्रो त इज्जतै गयो नि। अब के गरेर न्वारन चोखो नहुने, के गर्ने होला, के गर्ने बुढा? अब
अब के गर्नु भन्नु नि, अब उता सरदै गयो भने तैँले गर्दामा अलिअलि दान दिन्छ नै आउँथ्यो, त्यो पनि गुम्यो।
दक्षिणाको कुरा छोड बुढा, अब यो छाना माथिको कुकुर गाउँलेले देखे भने हामीलाई जग्सीमा झार्छन्, त्यही कारण अब के गर्नु, सुनपान छर्किने हो?
अब होइन, गाउँले देख्यो भने टोलले देख्यो भने हामी उपाध्याय बाहुनको जात जैसीमा झर्छ। अहिले यहाँ को पनि छैन, नदेख्दै सुन पानी ल्याएर सबै छर्क्यो। म माथि गएर माथि गएर म ल ल म कुकुर झार्छु ल, राम्रोसँग गर के गरे जति यही बुढीको कालले हो।
छर्किन्छु ल म अब त्यसलाई कुकुर निकाल्नु तपाईँ, म सुनपानी छर्किन्छु, चोखो बनाउनु पर्यो। ल ल परमेश्वर, अब हाम्रो चाहिँ चोखो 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 घर चोखो घर चोखो। फेरि देखेँ भने यहाँ टोलकाले देख्यो भने हामीलाई जौसीमा झारिदिन्छन् फेरि। चोहो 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 चोहो।
ए लाग्यो रहेछ।
अब यहाँ हिँडेको बाटो पनि चोहो बनाउनु पर्यो। हामी त बाहुन जाति हो, अब के गर्नु, गहुँ छर्केर भए पनि पानी सुन पानी छर्केर भए पनि चोहो बनाउनु पर्यो हे। चोहो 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 चोहो। ए भगवान्, कुन शत्रुले देख्न नसकेर यो कुकुर माथि बाँधिएका होलान्।
ए भगवान्,
अब यो शत्रुले पनि मलाई देखि नै सकेन, जिन्दगी जिउनै नदिने भए के गर्नु। कुकुर लर उहाँ धुरीमाथि राख्थेँ नि, कुखुरा लर धुरीमा राख्थेँ नि। अब पछि बासिया चाहिँ राम्रो हुँदैन भन्थे, म त सुन पानी छर्केर भए पनि चोहो बनाउँदैछु। के गर्नु अब?
ए बुढी, यो अलि देख्छ ला,
हजुर ल ल ल ल ल
तन बर्बाद बर्बाद।
ल
ए अलि अलि उराउनु,
ल
तन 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 तन
ए भगवान्, ल ल ल लुका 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 ल जा उता जा।
ल त्यो लुकै हाल कि लुकै हाल। ल अहिले थाहा पानी गाली गर्छ, मार्छ अहिले, जात झर्छ अहिले, बाहुनको जात कहाँ जात कुन चाहिँ उपद्र ल्याएर यहाँ राख्दैछ नि।
कसले चाहिँ कुन शत्रु लिएर राख्थ्यो होला त है यहाँ? त्यही त
ए भगवान्,
हो भने हो। बल्ल अब हामी चोखो भयो, सुनपानी छर्क्यो ओऱ्यो बुढा, अब चोखो भयो। गाउँले त देखाएको छैनन् नि, खोइ हेरेको छन् कि हेर्नु छैनन् छैनन् छैनन्। अब हामी यहाँबाट बच्यौँ, यहाँबाट बच्यौँ, बाहुनको बाहुन रह्यौँ, नत्र जसीमा पुग्थ्यौँ हामी। हेरी जसी होइन त्यो, जसी चाहिँ भइएन, ऊ बाध्य भए। कुन पापीले लर यो कुकुर लर उहाँ थानामा राख्थ्यो होला। यो शत्रुले पनि मलाई त देखि नै छैनन्, केही कहीँ बसी खान दिएनन्। आऊ ए बुढा आऊ, बाहिर निस्क, कहाँ भित्र भागिरहेको तिमी पनि आऊ। बल्ल बाहुन बन्यौ तिमी र म बाठो भएर, नत्र भने हेर डाँडो कटाएर आएँ म त,
कुकुरले डाँडा कटा। ओ अहिले त यहाँ बर्बाद हुन्थ्यो।
तिम्रो र मेरो इज्जतै जान्थ्यो नि हेर।
इज्जत त जात पनि जाने, इज्जत पनि जाने, यत्रो मान्ने कुने घर बसेको मान्छे, गुरुबा भनेको गुरुआमा भनेको
अनि गुरुबा आमा भनेर सबैले मानेको, गुरुबा भनेर नमस्ते गरेको हेर। आज बल्ल बल्ल तिमीले र मैले भएर यति काम गऱ्यौ हेर। बुढा मैले सबै सुनपानी छर्की, तपाईँले माथि गएर त्यो कुकुरलाई डाँडो कटाउनलाई झार्नुभयो तल।
छर्क्यो नि त। फेरि आइ मान्छे भएर फेरि ए मेरो घरको छाना कसले कुकुर बाँधेछ नभन नि, चुप लाएर बस नि फेरि।
कुरा खोसिने हो कि फेरि आइमाईको कुरा चाँडो खोस्किन्छ, अनि केहरू कुरा गर्दा गर्दै खोस्किया थाहा हुँदैन। ल बुढा ल, अब बल्ल बल्ल बाहुन बन्यौँ, अब आफ्नो जात भनेर जातै हो, शत्रुले देखि नै छैनन्। अब जानु पर्यो म त भित्र गर बस्नु पर्यो शत्रुको अगाडि पनि। खै
ए अनि त्यही दक्षिणा कि 1500 नि कम भएर सरादै नगर्ने रे।
1500 हो त 10,000 चाहिन्छ रे। 10,000 चाहिँ अब कहाँबाट ल्याएर गर्ने त नि? जति दियो उति पो लिने हो त नि, त्यसरी तोक्दै हिँडेर हुन्छ त लाज मर्दो।
म त त्यो बुढीले के भनिरहेछ हिजो उसलाई मेरो बुढोलाई भन्दाखेरि त्यो बुढीले भन्दा नि त्यो बुढीको बुढोले के अस्ति उहिले लगाएको सत्यनारायणको पूजाको पैसा पुगेन भनेर अहिले माग्न आएको रे, हिजो माग्न आएको रे।
लाज मर्दो गाउँभरि के साह्रो ब्याज त।
गाउँमा त मैले सुनेकै थिएँ तर मेरै बुढो चाहिँ माग्नेछ हिजो चाहिँ।
त्यही त।
अनि हुन्न अब अर्कोचोटिबाट मिलाएर दिउँला नि तपाईँलाई भनेर भनेको त त्यसले त के भनेछ भन्दाखेरि त कहिले खाएर नि नपुगोस्, काम गरेर नि कुनै नहोस् भनेर सराप हालेको रे। म त त्यही रिस उठेर त्यसको छाना लर कुकुर छोडिदिएर आएको छु।
ए ए कुकुर पो लगेर छोडिदेऊ?
म त रिस उठेर भाले लर पोथी लर छोडेर बाँच्ने गराइदिन मिल्ने भए मैले गराइदिन्थेँ।
कसरी लगेर छोडिदेऊ त नि त्यहाँ माथि?
चढे त भर्याङ लाएर चढेर छोडेर भर्याङले बोकेर आएको।
ए ठिक्क पारी चाहिँ तिनीहरू त त्यही लायक छन् क्या। म चाहिँ के गर्ने होला सुन त हेर न अब सराद्दै जस्तो कुरा।
ए हुन्देऊ के अब तँ मात्रै पण्डित छ र ऊ तँ सिधा उठाएर राखेर दान पनि त गरिन्छ नि, कहिलेकाहीँ जुठो परेको बेलामा उठाएर राखेर अनि पछि पण्डितलाई दिन्न र। अबबाट चाहिँ ऊ नगर्ने के, जस्तो त्यो पण्डितलाई चाहिँ कामै नलाउने, ऊ पारीको खोजेर ल्याउने हेर, बरु उतै पशुपतितिर गएर गरेर आउने उतै दिने,
ओइ अनि जाउँ न त तिनीहरूलाई बेइज्जत गरिदिउँ क्या, छानामा कुकुर भएको बेला त तिमीलाई भन्न पाइयो नि त।
बेइज्जत नि गरिदिउँ त्यसलाई। अबबाट तँलाई पण्डित नि लाउन्नमा हामीले, तँ जब पण्डित नि होइनस्, तँ रौसी खाएर हिँड्ने राति राति भट्टीमा जाने त पण्डित होस् भन्दा त्यसको मुख मुखमा पिटेर आम जाम।
मासु भएपछि हुन्छ, जेको मासु भए पनि
गाउँभरि भनिदिउँ कि अब यिनीहरू पण्डित सण्डित होइन नि, यिनीहरू एकदम ऊ हो नि भनेर।
हो। यिनीहरूलाई झन् होस् न त भनेर यत्रो गाउँभरिको रोजगारी पाएको थिएन, त्यस्तो गरेपछि त ल खाउन अब तातो भात खाउन् बुढाबुढी।
त्यही त, त्यही त। ल खानु, अब गाउँमा कसैलाई नि यिनीहरूलाई श्राद्ध गर्न बोलाउँदै नबोलाऊ भन्ने हो के।
हुन्छ ल।
आइज जाम।
ए काली, ए काली कलौटी, त बाहिर निस्के, कहाँ छस् त?
के भयो के भयो?
के हुनु नि काली कलौटी, तेरो कारणले गर्दा सर्वस्व गुमाउनु पर्यो। त काहीँ नआएका रात हिँडिरहेछस्।
काहीँ नभएको मर्दा आफू चाहिँ कति नै राम्रो छ भन्दा त के राम्रो छ र? पहिला आफ्नो मुख ऐनाले हेर्नु पर्यो नि, के भयो?
मेरो होइन आफै जन्ममा यस्तै बनेर आएको काली कलौटी, तेरो कारणले गर्दामा सर्वस्व गुम्यो बिग्रियो। अब तैँले मलाई के गर्छस्? तैँले कमाएर खानिदिन्छस् कि के उपाय लाउँछ? ल लगा काली कलौटी।
दिनभरि बाहुन बेलुका पछि डाउन भएर आएछ। ल हेर बाहुनको गति,
त्यहाँ सरदै गएको ठाउँमा दान दक्षिणा दिन्थ्यो, त्यही दान दक्षिणा दिएर हाम्रो बाबुबाजेले त्यत्रो प्रगति गरेर गए। पछि अहिले आएर धेरै जाने, धेरै सिपालु, धेरै बाटो भयो होइन काली कलौरी?
कसैले नदिए आफ्नो कर्म भने आफैले लिएर आएको हुन्छ। जतिजना सात भाइ छोरा भए सातै एउटा कर्म लिएर आएको हुन्छ। एउटा श्रीमानले 10वटी बिहा गर्यो भने दसैँजनाले आफ्नो आफ्नो भाग्य लिएर आएको हुन्छ। कसैले भाग्य लुटेर लुट्न सक्दैन। त्यसलाई यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर हुँदैन। तिमी डराउनु पर्दैन। हेर
आओ आओ गाउँले, ओ जुठेको छानामा त कुकुर, जुठे पण्डितको छानामा
ल हेर,
काली कलौरी तैँले गर्दा मेरो जात गयो।
ल हेर, अहिले शत्रुले कुकुर ल्याएर राख्थ्यो त क्यारे फेरि। ल
धेरै जान्ने, धेरै सिपालु, धेरै बाटो।
यहाँ कुकुर थियो खै त?
के थाहा त अब कुकुर सुकुर हामीलाई।
छानामा, तिमीहरूको छानामा कुकुर थियो खै? यहाँ छि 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 छि, रक्सी खाएर पण्डितले
हेर हाम्रो घरमा हेर कुकुर ल्याएर पो बाँध्ने त क्यारे, शत्रु पनि छिमेकी।
हेर त,
हेर त,
ओ काली कलौरी, तैँले मैले तँलाई भनेको थिएँ कसैलाई हल्ला नगर, उपाध्याय बाहुनको जातको जैसीमा आउँछ भन्दा भन्दै त काली मुनै कालो ज्यानै कालो कलौटी, तैँले गर्दा यहाँ सर्वस्व जात गयो।
खै त तिम्रो कुकुर? कुकुर खै? यो छानाको कुकुर खै?
होइन तिमीहरू गाउँभरिका टोलका हाम्रो जात घटाउन ल्याएर कुकुर बाँध्ने कि के त?
होइन, कुकुर मैले बाटो हिँड्दा देखेको थिएँ, मैले किन मान्छु? छानामा, तिमीहरूको छानामा आफ्नै कुकुर चढो, अशुभ भयो, अलक्षिण भयो।
तिमीहरूले हामीले गरेर खाएको देखेर ल्याएर शत्रु लाएर चाहिँ ल्याएर बाँध्ने भए मात्रै हो।
अब गरेर खान्नौ तिमीहरू, हामीले तिमीलाई अब पण्डित मान्दैनौँ, अब बोलाउँदैनौँ।
अब बस जाए हुन्छ।
यस्तो जोडिया यस्तो बिकामकोलाई हामी पण्डित मान्दैनौँ। हामीले अब पारी गाउँको किस्नेलाई पण्डित मान्ने भयौँ। गाउँभरिकालाई अब यो पण्डित भइमा नै भाँडा कुकुरलाई टाढा भयो, अब यसलाई काम नदिने भनेछौँ। अब यी चस्मा कसरी ढल्काएर हिँड्छौ, अब यी शिरमा यिनी कसरी लाएर हिँड्छौ, यिनी कसरी लाएर हिँड्छौ हेरौँला।
नानी,
ढाक्नलाई ढाक्नलाई आफ्नो भाग्य लुटेर कसैले लाउन सक्दैन।
ए छोरी, छोरी नमस्कार।
यो जग्गा जमिन बेच्ने, गएर काठमाडौँमा बाँध्दाले घर किन्ने, दस पनि जग्गा बेचेपछि त्यही भाडा लाउने खाने, अब पण्डित कामै छोडिदिने।
मेरो जातलाई, मेरो गरिआएकोलाई मलाई नभनिदिनु न त्यसो, मेरो गरी खाने ठाउँै छैन।
हामीले पालेको छ र भुइँमा भाँडामा भएको थियो होइन, बल्ल ठिक भयो।
सुन्ने पोइको हालत त्यस्तो,
अब त 10,000 दे 50,000 दे भन्दै सरादे गर्न जाने होइन, भिडियो गर के देखाइदिउँ टिकटकमा हाल्दै हो पण्डितको हालत।
पोइको हालत त्यस्तो, पण्डितको हालत यस्तो, अझ गाउँमा गएर दुनियाँ कुरा गर्ने।
भाग्य लुटेर लान सक्दैन, भाग्य लुटेर है।
ए पण्डित बा एकचोटि आइपुग्दाखेरि नाच्नु त धेरै राम्रो
हाम्रो अर्कै भाग्य, यो कामै छोडेर अर्कै काम गर्छौँ हामी।
कसले
देखाउनु भएको थियो।
हामी भिडियो नखिच, भिडियो नखिच,
के गर्छौ तिमीले? ल ल साथीभाइहरू हेर्न सक्नुहुन्छ तपाईँहरू है, यहाँ जुठे पण्डित तपाईँले के खाएको?
लु लु ओ पण्डित बा त कति राम्रो, हेर्नु है सबै।
भिडियो नखिच, भिडियो नखिच। यो च्याउ खाएर हल्लियो हो, मेरो बुढो त्यो रसीदार खाँदैन, च्याउ खाएर हल्लियो हो।
च्याउ खाएर हल्लिन्छ। रक्सी खाएको कि होइन जुठे पण्डित हजुरले भनिदिन पर्यो यहाँ।
ल
सारा
मैले रक्सी खाएको छैन,
हेर हाम्रो इज्जत डाउन गरेर हाम्रो यो कामको बारेमा बिगारिदिनलाई हेर शत्रु लाग्यो क्या, शत्रु यो
मैले रक्सी खाएको छैन,
सत्य बोल्नु काका, सत्य। म तपाईँलाई
यो गाउँको मान्छे मात्र होइन सारा
के खात्रीको खात्रीहरूको
दक्षिणा दिन्छु,
संसारकोले हेर्ने आउनु भएको क्या तपाईँलाई।
कोठामा दाँत हुन्छ भने त।
मैले रक्सी खाएको छैन।
विश्वले चिन्छ, सत्य बोल्दिनु।
अँ हो, विश्वभरि हेरिरहनु।
यो जुठेले रक्सी कहिले खाँदा पनि खाँदैन।
अहिले नि अहिले कहिले चाहिँ खानुहुन्न थियो, अहिले चाहिँ भन्नु त खानु भएको छ कि छैन?
हेर बुढा
अहिले त यो बुढीको टेन्सन लगाएर के अब मेरो त अब गरी
एक गिलास लाउनु
हो,
खाने बाटो छ।
भएको होइन?
एक गिलास लाउनु भएको होइन?
एक गिलास होइन, झुसी होइन, निम्टो निम्टो।
ए निम्ठो निम्ठो खाएको
तिमीले के
बुढो पिट्ने सत्य बोल्दा
आमा
अनि
हेर हो ल
भिडियोमा देखाइदेऊ के बुढो कुट्ने, बुढो ऊ आफ्नो झुल लुकाउन नसकेर, आफ्नो गल्ती लुकाउन नसकेर अनि बुढो पिट्ने लाज पचेको।
इज्जत खाले हेर बुढा,
त कालीले गर्दामा हो, चुप लाएर बसेको जति छ
पण्डित अहिले बुढो पिटिनु।
तिमी गोरो भएर चाहिँ के खाएर आएको कि के त यो?
त्यति। त्यो गरिबको जहाँ छ त्यही गरिदिएर राम्रो हुन्थ्यो नि।
अब पण्डित बा चुप लाग्नु। अब यो भिडियो देखेपछि तिमीहरूलाई गाउँमा कसैले काम दिन्नन्, सबैले थुक्छन्, बुझ्यौ नि? तिम्रो यो बाँदर लडेर मर्ने जस्तो यो जमिन किनेर काठमाडौँमा 5 तले घर किन्ने त उही निन्द्रामा मात्रै हो। अब काम नपाएपछि काम पाइन्जेल भयो भने भाँडा कुकुरलाई टाढा भयो। अब काम नपाएपछि कस्तो हुन्छ हौ हेरौँला।
हेर शत्रु लाग्यो क्या, हेर शत्रु लाग्यो,
यिनी खोलम खोला के
हो
आमामा हेर
बिना, अनि
हाम्रै पैसा त हो नि यो, होइन?
शत्रु लाग्यो,
हाम्रै
हाम्रै पैसा
आमामामामा।
पैसा
त हो नि,
ल
हो यो।
खोला बिना,
हेर शत्रु, आमामामा शत्रु जमजमाका।
के को सतुर जमजमाउने हो र?
ऊ ल हेर, ऊ हेर अर्को आफू गरेर नसक्ने अर्काले
तिम्रै बुद्धिले होला, म चाहिँ लाएर हिँड्छु
यो नि
गरे।
जे पनि।
ल हेर शत्रु,
खोला बिना, यी हात
हाम्रै पैसा यत्रो।
ऊ
अनि नयाँ उठिरहेछ, खोला बिना
अँ खोला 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 खोला,
हेर त्यो,
आइफोन नि लगम।
हेर त्यो,
यत्रो हाम्रो बाउ बाजे पालादेखिको दिएर चाहिँ यस्तो भएको हो।
हेर जलेका, हेर जलेका। होइन आफू किनेर लाउन सक्दैन अर्काको।
ए काली बुढी,
माराउँछ क्या हो, माराउँछ के हो?
हामीले दान दिएको कुरा हो नि। भाग बिना हिँड, भाग भाग।
साँच्ची कहाँ छ?
मैले जजमान काम गरेर धान ल्याएर मैले त्यत्रो तिलहरी बनाइदिएँ,
ठुक्क मुर्दा तैँले पनि कुकुरको मुख ढोकेर आएर चाहिँ इज्जतै फाल्यो। मैले त तेरो मान सम्मान बढोस् समाज बुढोले भनेर पो गएर अलिकति भाउ बढाइदिएको थिएँ त।
बढाइस काम खप्पै मारेर होइन त्यही हो नि, यसो खान पाउँथ्यो।
ल हेर त, हेर हल्लिएर आएर अब हेर
अब के काम गरेर खानु अब?
सबै लुटाट पारिहाल्यो नि। हेर लुटेराहरू आएर लुटाट पारे। म त खबर गरौँ कि क्या हो, पुलिसलाई खबर 100 नम्बरमा फोन हालेर खबर गर्नु पर्यो। भयभरको आइफोन पनि लुट्यो, ऊ तिलहरी पनि छैन, केही पनि छैन। शत्रु पनि अलिअलि लाग्यो भने यो काली पूजा त देखि नै छैन। यो शत्रु नभए कोठा गएर बस्नु पानी हुन्छ म त। ए भगवान्, शत्रुले पनि देखि नै छैनन्। हुन त खोइ मेरै मुखले पनि यो शत्रु लागेका हो कि। अब पहिला त कति राम्रो नमस्ते पण्डित आमा भनेर भन्दै आउँथे, अब अहिले त भयभरको घरैमा आएर लुटलाट पारेर लिएर गए। अब रित हेर त आइफोन पनि छैन। अब यहाँ यो औँठी पनि खोज्न खोजेको थिएँ, त्यो चाहिँ जबरजस्ती गर्ने, यो कानको गलाको सबै लुटेर लग्यो। अब के गर्नु, मेरै मुखले दुःख पाएको हो कि खै के, म त सोध्नै पर्ला जस्तो छ। अब त शत्रु बाहिर धेरै लागे।